विश्वास र प्रविधिको सन्तुलन। हामीसँग सामाजिक सञ्जालका राम्रा र नराम्रा पक्षहरू बुझ्न आवश्यक छ। त्यस कारणले मसँग तपाईँहरूको अविभाजित हृदय दिनुहोला है। हाम्रो डिजिटल जीवन मार्फत अथवा जुन मोबाइल हामी प्रयोग गर्छौँ, डिजिटल नै भन्छौँ अब होइन, हरेक कुरा डिजिटलाइज छ। डिजिटल जीवन मार्फत परमेश्वरलाई कसरी आदर गर्न सकिन्छ भन्ने बारे आज हामी सिक्नेछौँ। प्रविधिको बुद्धिमानीपूर्वक प्रयोग गर्दै, प्रविधि भन्नाले फेरि ठुलो प्रविधि होइन, म आज चाहिँ तपाईँलाई सामाजिक सञ्जाल र तपाईँले प्रयोग गर्ने मोबाइल, यो दुईवटा कुरालाई चाहिँ विशेष जोड दिन चाहन्छु। सो यो प्रयोगले बुद्धिमानीपूर्वक प्रयोग गर्दै विश्वासलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा आज हामी सिक्नेछौँ। विश्वास र प्रविधि बीच कसरी सन्तुलन ल्याउने भन्ने कुरा सँगै हामी पत्ता लगाउनेछौँ। हामीलाई थाहा छ, विश्वास हामीले गरेका छौँ, राम्ररी हामीले जानेका छौँ, विश्वास गरेका छौँ, हो। तर त्यो सँगसँगै हामीसँग प्रविधि पनि छ। हामीले यो प्रविधि, हाम्रो सामाजिक सञ्जाल, हाम्रो इन्टरनेट, हाम्रो मोबाइललाई हामीले अलग राखेर हामी अगाडि बढ्न सक्दैनौँ। सक्छौँ? सक्दैनौँ नि। तर यो कुरालाई सन्तुलन त बनाउनै पर्छ। आज धेरैजना हाम्रो विश्वासीहरूको विश्वास र प्रविधि बिचको सन्तुलन हराएको छ। सन्तुलन हरायो भने के हुन्छ? हाम्रो शरीरमा हाम्रो जति पनि अर्ग्यानहरूले जुन फङ्सन गर्छ, जुन क्रिया गर्छ, त्यसको सन्तुलन छ। एउटा सन्तुलन बिग्रियो भने, दिमागको एउटा तार बिग्रियो भने के हुन्छ भन्नुहोस् त? कि मान्छे नाङ्गे भुतुङ्गे हिँड्नु थाल्छ कि जे पाए बोल्दै हिँड्नु थाल्छ। त्यसरी नै हाम्रो विश्वास र प्रविधि बिचको सन्तुलन पनि हामीले राख्नुपर्छ, तर छैन। मैले देखेको चाहिँ छैन। अत्याधिक यो सामाजिक सञ्जाल र मोबाइलको अत्याधिक प्रयोगले मानसिक असर, मानसिक रूपमा हाम्रो मेन्टल हेल्थ भन्छ, मानसिक असर कसरी पारेको छ त? असर त पारेकै छ पक्कै पनि, होइन? मैले सोध्ने गर्छु, बच्चाहरूमा के परिवर्तन भएको छ तपाईँको बच्चामा? चिडचिडे, अस्थिर, धैर्य नभएको, झट्ट रिसाउने। सो मानसिक रूपले बाइबलले भन्छ जे कुरा भित्र जान्छ त्यही कुरा बाहिर आउँछ। बाहिर आएको कुरा जब म सोध्छु तपाईँहरूको आनी बानी, बच्चाहरूको स्वभावहरूमा अथवा ठुलैको पनि स्वभावहरूमा केही परिवर्तन देख्नुहुन्छ भन्दाखेरि छ, परिवर्तन छ। चिडचिडाउँछ, रिसाउँछ, झन्झट मान्छ, अस्थिर छ। बाबु भनेर बोलायो भने हजुर भन्नुको साटो किन भन्छ, झटारो हानेको जस्तै बोल्छ क्या आजभोलि, होइन? हाम्रो बच्चाहरू त्यस्तै भएको छ, जवानहरू त्यस्तै छ कि छैन तपाईँहरूको घरमा? याद गर्नुहोस् है। बोलायो भने किन, हजुरको साटो किन, पहिल्यै के गर्नु आँटेको हो कि, होइन? झटारो हानेको जस्तै बोल्ने बच्चाहरूको स्वभाव भएको छ। किन त्यस्तो भयो सोध्छु, थाहा छैन। थाहा छैन होइन? मोबाइल चलाउँछ बच्चाहरूले, चलाउँछ नि, मोबाइल दियो ढुक्कै, त्यसको पनि काम बन्यो, मेरो पनि काम बन्यो, त्यसले मलाई डिस्टर्ब गरेन, रुनु पनि छोड्यो। अनि किन त्यस्तो भयो त भनेर सोद्धाखेरि थाहा छैन। किन तपाईँको बच्चामा स्वभाव परिवर्तन भयो थाहा छैन। म त्यो चाहिँ तपाईँलाई बताउँछु। अत्याधिक प्रयोग मोबाइलको, सामाजिक सञ्जाल, टिकटक, फेसबुक, इन्स्टाग्राम के के छ तपाईँहरूको हेर्ने, त्यो कुराहरूले चाहिँ हाम्रो मानसिक असर पारिरहेको छ, बढ्दो चिन्ता र निराश बनाइरहेको छ। किनकि लामो समयसम्म स्क्रिनमा बिताउँदा चिन्ता र डिप्रेसन बढ्न सक्छ। सामाजिक सञ्जालको तुलना, सामाजिक सञ्जालले के गर्छ, हामीलाई तुलना गराउँछ। ओहो त्यो जस्तो हुन पाए हुन्थ्यो, यो जस्तो हुन पाए। समाचारको यति धेरै समाचार आउँछ आजभोलि, होइन? सबैजना आज मिडियाकर्मी, सञ्चारकर्मी भइसकेछ। अनि फेसबुकको न्युज सुनेर हामी धेरैपल्ट हामीलाई त्यो कुराहरूले निरन्तर, त्यो अपडेटले, सूचनाहरूले हामीलाई निरन्तर सम्पर्क जुन हामीलाई आवश्यक जस्तो लाग्छ, तर त्यसले हाम्रो मानसिक तौरले हामीलाई त्यसले भार दिइरहेको छ। कति धेक्ने। तपाईँहरूलाई मैले अहिले यहाँ दिनभरि राखेर बाइबल सिकाएँ भने के हुन्छ भन्नुहोस् त? आत्मिक त हो, तर तपाईँहरूको मनमा, तपाईँहरूको मस्तिष्कमा भार दिन्छ। कति सिक्नु हो, कति सिक्नु। मैले यहाँ भन्नु खोजेको चाहिँ बढ्दो चिन्ता र निराश चाहिँ हामीलाई मानसिक तौरले बनाउँछ। किनकि यति धेरै बग्रेल्ती सूचनाहरू छ, हामी अपडेट भइरहेको छौँ, अरूले खाएको, अरूले लगाएको, अरूले गरेको उन्नतिहरू हामी देखिरहेको छौँ। अनि त्यसले चाहिँ हामीलाई मानसिक रूपले भार दिँदछ, होइन? यसको ओभरयुजले गर्दाखेरि ध्यान र एकाग्रतामा कमी आएको छ। मानसिक रूपले कुरा गर्दैछु है, ध्यान दिनुपर्ने फोकस हाम्रो फोकस छैन, हाम्रो अटेन्सन हाम्रो गुमिरहेको छ, हाम्रो एकाग्रता, एकाग्र सुन्नुपर्ने। तर घरमै पनि हामीले काम गर्ने कुराहरूमा हामीले यो बन्छु भनेको छौँ, त्यो बन्छु, यो काम गर्छु भनेको छौँ, एकछिन त भनेर घन्टौँ बसेको कुराहरू हामीले सुनेको छौँ, हामीले देखेको छौँ। हाम्रो ध्यान यसले खिचेर लगेको छ। निर्णय गर्न नसक्ने र विचारमा धेरै भार परी थकान भएको। अघि पनि मैले भने नि, निर्णय गर्न सक्दैन अब, किनकि यति धेरै बक्रेल्ती कुराहरू आएको छ होइन। वाइवाई खाउँ कि अर्को मेगी खाउँ, दुइटाकै विज्ञापन खतरा आएको छ, हेरेको छौँ। फल्नाको वचन सुनौँ कि त्यसको वचन सुनौँ कि उसको वचन सुनौँ, थुप्रै आएको छ। अनि त्यो लाउँ कि यो लाउँ, कुन चाहिँ ब्रान्ड राम्रो। सो हामीलाई यति धेरै विकल्प अप्सनहरूको कारणले गर्दाखेरि हामी निर्णय गर्न नसक्ने भएको छौँ। किनभने आजभोलि हामीलाई हरेक कुरा के गर्नु पर्यो भने हामी के गर्छौँ, च्याट जिपिटीमा जान्छौँ या फेसबुकमा जान्छौँ या युट्युबमा जान्छौँ या कतै न कतै कसैलाई सोध्छौँ। हाम्रो आफ्नो अनुभव भन्दा पनि हामी अर्काको अनुभवबाट हामी निर्णय गर्न चाहन्छौँ। आफूले नै मूल्याङ्कन गरेर, आफूले नै अनुसन्धान गरेर, आफूले नै विचारशील भएर गर्नुभन्दा पनि फल्नाले के खान्छ, फल्नाले के लाउँछ, फल्नाले कसरी गर्यो, ढिस्कानाले के गर्यो भनेर हाम्रो निर्णयहरू आफ्नो हुँदैन। सो निर्णय गर्नको लागि हामी अनिर्णयको बन्दीमा पर्छौँ। के गर्नु गर्नु यार, फल्नाले यसो भनेको छ, ढिस्काले यसो भनेको छ, निर्णय गर्न हामीलाई बन्दी। अनि धेरै भइसके पछाडि हाम्रो विचारमा भार पर्छ, अघि भने नि, अनि हाम्रो विचारहरू थाक्छ। अनि थाकेपछि के हुन्छ, हाम्रो मस्तिष्क थाके पछाडि के लाग्छ, हाम्रो शरीर आफै थाक्छ। किनकि शरीरको नसा नसामा, हाम्रो सेलको कोशिका कोशिकामा सेन्सरी नर्भले ब्रेनबाट गएको कुराहरूले चाहिँ त्यसलाई समाचार पठाउने हो, त्यसलाई सूचना पठाउने हो। अनि हाम्रो ब्रेन नै थाकिसके पछाडि, ब्रेन नै निर्णय गर्न नसक्ने अवस्थामा पुगे पछाडि आज धेरैजना के भन्छ, अर्काको दास बनिराखेको छ। किन निर्णय गर्नु नसके पछाडि त अर्काले गरिदिनु पर्यो, अर्काले गरिदिए पछाडि त अर्काको दास भयो। सो मैले यहाँ भनेको छु अत्याधिक मोबाइलको प्रयोगले हेल्प पनि गरेको छ। अहिले हामी त्यो राम्रो नराम्रो र अग्ली पार्ट पनि हामी हेर्नेछौँ, तर मैले यहाँ मानसिक असर कसरी पार्छ भनेर तपाईँलाई बताउँदैछु सुरुमा। र निन्द्रामा गडबडी, होइन, डाक्टर सोध्छ निन्द्रा लाग्छ? लाग्दैन। धेरैजनालाई निन्द्रा लाग्दैन। निन्द्रा नलाग्ने कारण चाहिँ मोबाइल हो एउटा, है। मोबाइलबाट निस्किने जुन निलो अथवा राति हामी गर्दाखेरि यसबाट तपाईँले निलै भनेर ठ्याक्कै देख्नु त, तर ब्लू टाइपको यसबाट किरणहरू आउँछ। अनि त्यो किरणले चाहिँ ज्यादा भयो भने चाहिँ मेलाटोनिन भन्ने हार्मोन हुन्छ। त्यसले चाहिँ मेलाटोनिन हार्मोनले चाहिँ के गर्छ भन्दाखेरि मान्छेलाई सुत्ने र उठ्नेको जुन एउटा साइकल छ, जुन एउटा प्रक्रिया छ, चक्र छ, त्यसलाई चाहिँ त्यसले नियन्त्रणमा राख्ने हो। तर मेलाटोनिन हार्मोन नै यो निलो जहाँबाट निस्किन्छ स्क्रिनबाट, त्यसले चाहिँ असर गरिसके पछाडि अनि सुत्नको लागि हामीलाई यसले बाधा दिन्छ, अनि सुत्न सक्दैन धेरै। अनि डक्टरकोमा गयो, यत्रो यत्रो औषधि ल्यायो, खायो। यो भयो के अरे मानसिक असर। भावनात्मक असर पनि पर्छ। भावनात्मक असर कसो पर्छ भने एउटा अङ्ग्रेजीमा भनाइ छ मोफो भन्छ, मिसिङ अफ फियर आउट। भने म अब छुटिने हो कि, म पछि पर्ने हो कि, म हराउने पो हो कि यो भिडमा भन्ने प्रकारको एक प्रकारको लाग्छ। अनि उसले हेरेको हेरेको गर्छ। अनि सामाजिक सञ्जाल र प्लेटफर्महरूले चाहिँ प्राय वास्तविक कुराहरू देखाउँदैन। टिकटकहरूमा, इन्स्टाहरूमा, सर्ट्सहरूमा, रिल्सहरूमा क्युरेटेड भर्जन भन्छ। त्यो भनेको चाहिँ टाँचेर निकालेर होइन, अलिअलि एडिट गरेर अनि अझ फिल्टर हेरेर। एउटाले त भन्थ्यो, बुढी तिम्रो अनुहार त आजभोलि त मलाई साँच्चैको भन्दा टिकटकमा मात्रै राम्रो लाग्नु थाल्यो, फिल्टर हेरेर मात्रै तिमीलाई फिल्टर लगाएर मात्रै हेर्नु मन पऱ्यो भन्थ्यो अरे क्या। किन फिल्टरमा हेर्दा हेर्दा अब साँच्चैकै बुढी हेर्दा त नराम्री लाग्नु थाल्यो अरे, अब फिल्टरमा मात्रै राम्रो लाग्नु थाल्यो अरे। आजभोलि त्यस्तै हुन्छ। तपाईँलाई लाग्छ होला पल्लो भरे सँगै चप्पल प्याट प्याट पल्टाएको हेर, कोरिया गएर, साउदी गएर, कुवेत गएर, क्यानाडा गएर भयङ्कर राम्रो भयो। त्यहाँको दुःख टिकटकहरूमा आउँदैन। उनीहरूको कष्टहरू, उनीहरूले भोगेको दुःखहरू, मालिकबाट खाएको गालीहरू होइन, सुपरभाइजरबाट खाएको थप्पडहरू त्यो देखाइँदैन। अनि छुट्टीमा 6 दिन काम गरेको हुन्छ, छुट्टीमा एक दिन छुट्टी हुन्छ, दाम्लोले बाँधेको बाख्रा निस्किँदाखेरि कस्तो हुन्छ, बुरुक बुरुक भएको जस्तो गरेर पार्कमा गयो, कहाँ गयो, मजाको फिल्टर लगायो, दामी गीतमा नाच्यो, अनि हामीलाई लाग्छ कस्तो राम्रो लगाएको, मोबाइल पनि दामी बोकेको, अनि आफू त छोडिएको जस्तो, अनि तुलना गर्न थाल्छौँ। We start comparing with them. म छोडिन्छु कि भन्ने कुराहरूले, म अयोग्य पो रहेछु त, म त कामै नलाग्ने त्यो जस्तो भावनामा हेर्नुहोस् असर पार्छ।
होइन? आजभोलि हाम्रो गाउँहरू रित्तिएको कारण यही हो, यो सञ्जालको कारणले पनि हो नि। खासमा तपाईँलाई याद छ हाम्रो गाउँहरू किन रित्तिँदैछ? जिउन र खान र बस्न त नेपालमै पनि सकिन्छ, तर त्यतिले मात्रै पुगेन हाम्रो मानिसहरूलाई। अब हाम्रो मानिसलाई त्यो टिकटकमा नाचेको केटी जत्तिकै हुनुपर्छ, अब नेपालमा बसेर त हुँदैन। अनि त्यो त कोरिया पुगेको छ, त्यो त कुवेत पुगेको छ, होइन? त्यो त विदेश, म विदेश पुग्नेलाई नराम्रो भन्नु खोजेको होइन, तर भावनात्मक असर यसरी परेको छ भनेर तपाईँलाई बताउँदैछु। विदेश जानु मैले एकदमै खतम, जाँदै नजानुहोस् भन्ने मेरो आजको वचनको शीर्षक चाहिँ होइन, मेरो त्यो प्रसङ्ग पनि होइन, तर तपाईँलाई बताउनु खोजेको चाहिँ भावनात्मक यसरी असर पर्छ, अनि मलाई त जानै पर्छ नि जसरी पनि। सो सामाजिक सञ्जालले भावनामा हेर्काएको छ अनि यसले सतही सम्बन्धहरू राखिरहेछ। सामाजिक सञ्जालमा आजभोलि तपाईँको फेसबुकमा कति साथी छ भनेर सोध्यो भने मैले कतिजना साथी त, मेरो त फेसबुक एउटा आइडीमा 5000 मात्रै फ्रेन्ड्स हुँदो रहेछ, अनि 5000 भन्दा धेरै भए अर्को पनि एड छ मेरो साथी के अरे एकाउन्ट छ, त्यसमा पनि 5000 भरिसक्यो, अर्को पनि आइडी छ। मलाई किन साथीहरूले घरिघरि त्यो फ्रेन्ड रिक्वेस्ट पठाउँछ, छक्कै लाग्छ, त्यही मान्छे हो। पछिबाट बुझेको त उसको त 5000 भरिसकेको रहेछ। अनि मैले उनीहरूलाई सोध्छु, तिमी बिरामी हुँदाखेरि यो 5000 मध्ये साथीहरू हस्पिटलमा स्याउ बोकेर आउँछ? तिम्रो जीवन निराश भइरहेको बेलामा आशा लिएर यी 5000 सञ्जालको साथीहरू आउँछ? आउँदैन नि। हामी दुःख पर्दा आउँदैन। सो यो सामाजिक सञ्जालले भावनात्मक रूपले हामीलाई he is my friend, she is my friend, friend following, fan following, मेरो यति सब्सक्राइबर छ, मेरो यति फलोवर्स छ। आजभोलि फलोवर्सको ट्रेन्ड चलाएको छ। मैले एउटा मेरो 5 घन्टा ट्रेनिङमा चाहिँ ट्रुथ भर्सेस ट्रेन्ड पनि सिकाउँछु। ट्रुथ के हो, ट्रेन्ड के हो। ट्रेन्ड चाहिँ के छ, मेरो फलोवर कति छ, त्यो फलोवरले के गर्छ, पैसा त कमाउँछ, तर त्यो फलोवरहरू भनेको सतही साथीहरू मात्रै हो। सो हाम्रो भावनामा भर्चुअल र द्रुत अन्तर्क्रिया भनेको फास्ट इन्टरेक्सनले र भर्चुअल रिलेसनसिपले चाहिँ हाम्रो सम्बन्धहरू सतही मात्रै हुन्छ, ओभानो माथि माथि मात्रै हुन्छ, तीहरू दुःखको साथीहरू होइन। सामाजिक एक्लोपन अथवा सोसियल आइसोलेसन भन्छ, होइन? मैले मेरो कतिजना मित्रहरू थाहा छ, उनीहरू सामाजिक सञ्जालमा यति धेरै एक्टिभ छ, but they bother to cross the road and meet them and shake hand and say hello, Jay Masih. सामाजिक सञ्जालमा त भयङ्कर एभ्री डे 2-3 वटा पोस्ट लेख्छ, तर उनीहरू कहिले पनि रोड क्रस गरेर जाउँ भेटौँ ल, कफी खाउँ ल, हात मिलाउँ ल अथवा छलफल गरौँ ल, उनीहरू चाहँदैन। फिजिकल कनेक्सन उनीहरूको छैन। सोसियली चाहिँ उनीहरू भयङ्कर छ, तर त्यो व्यक्तिहरू चाहिँ सोसियल आइसोलेसन भएको, सामाजिक एक्लोपनहरू, उनीहरूको खासै साथी हुँदैन। भेटेर गफ गर्ने, चौतारामा गएर गर्ने, उनीहरूको बोल्ने साथीहरू, हलो हाई गर्ने साथीहरू हुँदैन। सो सामाजिक सञ्जालले हामीलाई भावनात्मक रूपले चाहिँ एक्लोपन पनि बनाइरहेको हुन्छ। याद गर्नुहोस् न, तपाईँको छोराछोरीहरू आजभोलि छोराछोरीलाई जा भन्नुपर्छ। पहिला हामी आफै जान्थ्यौँ, पहिला त ज्यादा बाहिर खेलेको, हाम्रो त सोसियल कनेक्सन, फिजिकल कनेक्सन ऊ धनरामलाई थाहा छ, हामी होइन कहाँ कहाँ पुग्थ्यौँ, होइन? फुटबल खेल्नु, डन्डी बियो खेल्नु, दुनियाँ गर्नु, हामी चाहिँ पहिला फिल्डमा जान्थ्यौँ, साथीभाइहरूसँग मित्र हुन्थ्यो हाम्रो। अनि उल्टै आमा र बाउले कराउँथ्यो, यो कस्तो यो घुमन्ते घरै आउनु जान्दैन भन्थ्यो। आजभोलिको लागि त जा, ठेली ठेली जा भन्नुपर्छ, नै क्या एक्लो मोबाइल भयो पुग्यो उसलाई, इन्टरनेट भयो पुग्यो। अनि त्यो प्रकारको सम्बन्ध प्रभुले चाहनु, भावनात्मक रूपले हामीलाई असर पारेको छ। यसको अत्याधिक प्रयोगले अब मैले भने नि, आँखाबाट, इन्द्रियबाट हेरेर, सुँघेर, चाखेर, छोएर, शरीरहरूबाट हाम्रो मस्तिष्कमा, हाम्रो भावनामा यी सबै कुराहरू पुग्यो, भित्र पुग्यो। अब बाहिर त आउनु पर्यो। बाहिर आउँछ कि आउँदैन? आउँछ। बाइबलले भन्छ जे जान्छ भित्र त्यही बाहिर आउँछ। अब आउँदाखेरि के भयो? चिडचिडे भएर आयो, छिटो रिसाउने भएर आयो, राम्रोसँग नसुनी सासाना कुराहरूमाथि प्रतिक्रिया जनाउने, रियाक्ट गर्ने, झनक्क रिसाउने, विचारशील हराउँदै गएको मानवता, विचारशील हराइरहेको मानवताको सिर्जना भइरहेको छ। त्यो चाहिँ हाम्रो बिहेभियर भइरहेको छ। हामीलाई म मेरो आफ्नो बाहेक अब अरू कोही पनि लाग्दैन, किनभने अरू त हामीले सामाजिक सञ्जालबाट सुनिहाल्छौँ नि। हामीलाई why should I go to him, why should I go to her, हामी उसकोमा किन जाने, त्यहाँ किन जाने, सबै कुरा फेसबुकबाट पाइसकिसक्यो।
होइन? त्यस कारणले गर्दाखेरि हाम्रो त्यस्तो खालको प्रतिक्रियाहरू बनेको छ। हाम्रो अब विचारहरू, हाम्रो स्वभावहरू, हाम्रो आनीबानीहरू चाहिँ त्यस्तो भएको छ। अब अधैर्य र अस्थिर, सामाजिक प्लेटफर्महरूमा अत्याधिक जानकारी र प्रत्येक सेकेन्डमा क्लिक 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 क्लिक, यसो हेऱ्यो यसो हेऱ्यो, ए त्यो हेमन्त राईको वचन 1 घन्टा बोलेछ, हेट नेक्स्ट, फल्ना ए नेक्स्ट नेक्स्ट नेक्स्ट, फल्नाको वचन नेक्स्ट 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 नेक्स्ट, होइन? अनि यसो हेऱ्यो कहाँ चाहिँ अलिक उच्छृङ्खल टाइपको छ, कहाँ चाहिँ अलिकति मन हुन्छ नि, होइन? बाइबलले त जे कुरा खराब छ गर्दिनँ भन्छु, त्यही गरिपठाउँछु। रोमी 7:15। जे कुरा असल छ गर्छु भन्छु, गर्दिनँ। जे कुरा खराब छ हेर्दिनँ भन्छु, त्यहीँ पो अडिहाल्छ, होइन? अनि त्यो कुराले के गराउँछ? छिटो छिटो छिटो, 2 मिनट, अब त 1 मिनटको वचन बोल्नु बेला आइसकिसक्यो, होइन? छिटो छिटो छिटो। अनि यो छिटो क्लिक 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 गर्ने बानीले हामीलाई के बनाएको छ थाहा छ? हामीलाई अधैर्य बनाएको छ। 12 बजे पछाडि, 12:30 बजी अब हामीले हेर्नुपर्छ, 12 त बज्नु आँटिसकेको छ, होइन? अधैर्य बनाएको छ हामीलाई, अस्थिर बनाएको छ। हाम्रो नचाहिँदो रोग निम्त्याउने काम पनि यसले गरेको छ। धेरै लामो समयसम्म ओछ्यानमा वा सोफामा बसेर क्लिक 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 गर्दाखेरि हाम्रो दिमागमा क्लिक, होइन, मुटुमा क्लिक, कहाँ कहाँ क्लिक भएको छ, अनि त्यो कुराहरूलाई पनि हामीले हाम्रो शरीरमा त्यसरी असर पारेको छ। अब के गर्ने त? मानसिक रूपले असर पारेको छ, भावनात्मक रूपले असर पारेको छ। तपाईँहरू कतिजनासँग स्मार्टफोन छ? यसो लिएर हात उठाउनुहोस् त, फोन हुनेहरू, स्मार्टफोन हुने, फोनै लिएर। सामाजिक सञ्जाल फेसबुक आइडी हुनेहरू कतिजना हुन्छ? फेसबुक हुनेहरू, टिकटक हुनेहरू, इन्स्टाग्राम हुनेहरू, नलजाउनुहोस् न, मसँग पनि छ, मेरो पनि छ, लजाउनु भएको हो क्या हो? युट्युब हुनेहरू, ल प्रायः सबैको छ। अनि यो कुराले गर्दाखेरि ध्यान विचलित चाहिँ कतिको भएको छ? प्रार्थना गर्नलाई, बाइबल अध्ययन गर्नलाई, सङ्गति समयमा जानको लागि ध्यान विचलित भएको, यसले डिस्टर्ब गरेको कतिजना हुनुहुन्छ? 4जना मात्रै इमान्दार रहेछ। मैले पनि उठाएँ त नि, म पनि विचलित छु, म पनि उठाइरहेको छु तपाईँहरूसँग। मलाई पनि यसले बाधा दिन्छ, मलाई पनि एट टाइम्स यसले असर पारेको छ। म यहाँ तपाईँहरूलाई येशू जस्तै भएर सिकाउन आएको होइन। तपाईँ र म एउटा जर्नीमा छौँ, तपाईँ र म एउटा यात्रामा छौँ। Let's help one another. हामी एउटाले अर्कोलाई सहायता गरौँ। सायद तपाईँहरूभन्दा म अलिकति ज्यादा अध्ययनशील भएँ होला, तपाईँभन्दा अलिकति ज्यादा म सायद जोगी होला, सजग भएँ होला। त्यही भएर त प्रभुले यो भिजन दिएर म गत 4 वर्षदेखि यो काम गरेर हिँडिरहेको छु। अब मिडिया किन? कसैले पढ्न सक्नुहुन्छ त्यो कालोमा किन भन्दाखेरि? पढ्नुहोस् न ल ठुलो स्वरले।
किनभने हाम्रो परमेश्वर महान र अद्भुत मीडियाकर्मी हुनुहुन्छ।
ल, हाम्रो परमेश्वर महान र अद्भुत मिडियाकर्मी हुनुहुन्छ। कतिजनाले विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस्। ल, हो रहेछ है। हाम्रो परमेश्वर महान र अद्भुत मिडियाकर्मी हुनुहुन्छ। उहाँले यो माइक लिएर फुकेर बोल्नुभयो। के बोल्नुभयो? मोसा हजुर लेख। के लेख्नु प्रभु? आदिमा परमेश्वरले लेख। हुन्छ प्रभु, लेखे। अब स्वर्ग र पृथ्वी सृजना गर्नुभयो, लेख। कसले लेख्नु लगाएको थियो? कसले? कि मोसाले आफै लेखे हो? परमेश्वरले लेख्नु लाउनु भएको। अब लेख्नु लगायो परमेश्वरले मोसा जस्तो अरू 40 जनालाई लेख्नु लगाउनु भयो। 1600 वर्ष लगाएर लेख्नु लगाउनु भयो। त्यही भएर तपाईँको हातमा आज कालो बाइबल छ। त्यो बाइबल भनेको मिडिया हो, मिडियम हो अथवा माध्यम हो। परमेश्वरको वचनलाई थाहा गर्ने, परमेश्वरको विचारहरूलाई थाहा गर्ने माध्यम हो। अब परमेश्वरले के के बारेमा बोल्नुभयो? उहाँको विचारहरूलाई, उहाँको योजनाहरूलाई, उहाँको पुत्रको बारेमा, उहाँको प्रेमको बारेमा, उहाँले पापको बारेमा, उहाँले अधर्मको बारेमा, उहाँले न्यायको बारेमा सबै मानव जातिको लागि उहाँले बोलिदिनु भयो। यी सबै विचारहरू चाहिँ विचारमा, मस्तिष्कमा मात्र राखेको भए तपाईँहरू म यो कोठामा भेला हुनुपर्ने नै थिएन, पाउने नै थिएनौँ। कहाँ कहाँ हामी लडिरहेको हुने थियौँ, ढुङ्गालाई पुज्ने थियौँ, मूर्तिलाई पुज्ने थियौँ। तर परमेश्वरले सबै यो सबै विचारहरू चाहिँ उहाँले आफूले आफ्नो विचारमा राख्नु भएन, उहाँ बोल्नुभयो। त्यसै कारण आज सारा मानिस जातिले उहाँको विचारहरूलाई थाहा गरेको छ।
आज हामी जहाँ कतिजना चाहिँ बोल्दैनौँ, हामीलाई बोल्नु मन पर्दैन। मैले बोल्नुहोस् न, भन्नुहोस् न, पढ्नुहोस् न भन्दा पनि पढ्दैन। जो व्यक्ति बोल्छ, जो व्यक्ति प्रश्न गर्छ, त्यो प्रभुमा अति नै झन् वृद्धि हुँदै जाने हो। जुन दिन उनीहरू बोल्नु छोड्छ, प्रश्न गर्नु छोड्छ, वृद्धि हुन रोकिन्छ। यहाँ हेर्नुहोस्, ल यताबाट पढिदिनुहोस् कसैले ठुलो स्वरमा। ल हिब्रू 1:1 र 2। मैले अवेकनिङ मिडिया स्टार्ट गर्नुको सबैभन्दा ठुलो कारण चाहिँ यही हिब्रू 1:1 र 2 ले मलाई सुत्न दिएन। प्राचीन कालमा भनेको पुरानो नियममा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले बोल्नुभयो, धेरै विषयमा बोल्नुभयो र विभिन्न किसिमले बोल्नुभयो। पुरानो नियममा हामीले धेरै विषयहरू पाउँछौँ कि पाउँदैनौँ? कि एउटै मात्र विषय छ? सृष्टिको विषयमा छ, परमेश्वरले सृष्टि गर्नुभएको विषयमा छ कि छैन? पापको विषयमा छ, पतनको विषयमा छ, मानिस सृष्टिको विषयमा छ, अरू झगडाको विषयमा छ, अरू के के विषयमा छ? धेरै विषयमा परमेश्वर बोल्नु भएको छ र धेरै किसिमले बोल्नुभयो भनेको छ। हेर्नुहोस् त हिब्रू 1:1 यो विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। पुरानो नियममा परमेश्वर कस्तो कस्तो किसिमले कसरी बोल्नुभयो ल भन्नुहोस् त। अब परमेश्वर के द्वारा बोल्नुभयो? अगमवक्ताद्वारा त यहीँ लेखेकै छ नि, तर यो विभिन्न किसिम भनेको चाहिँ के हो? ओके, एउटा मात्र है, आगोद्वारा उहाँले सुरु गरिदिनु भयो। अरू प्रभु आगैबाट मात्र बोल्नुभयो पुरानो नियममा? हजुर, वचन, कसले भन्नु वचन? वचनद्वारा भनेको आवाजद्वारा, आवाजद्वारा, अडिबल साउन्डद्वारा। अरू बादलद्वारा, यस। अरू खै त परमेश्वरले अगमवक्ताहरूलाई प्रयोग गर्नुभयो, तर माध्यम त्यो किसिम चाहिँ के के थियो त? झरीद्वारा, हो कि होइन? अरू विस्परहरूद्वारा गर्दै, बाढीद्वारा, धेरै कुराहरूद्वारा प्रभु बोल्नु भएको छ है। त्यो के हो त? परमेश्वरले आगै आगो सपनाद्वारा, दर्शनद्वारा खै त भन्नुभएको। अनि परमेश्वरले चाहिँ अगमवक्तालाई खालि सपनै सपनाद्वारा मात्रै बोलेको भए के हुन्थ्यो? हजुर, के हुन्थ्यो? बोरिङ हुन्थ्यो भन्नुहोस् न। हाम्रो परमेश्वर बोरिङको परमेश्वर होइन। त्यही भएर उहाँले he spoke to the people through many many ways, एउटै तरिकाले होइन। यदि आवाज मात्र दिएर ए हजुर प्रभु ले आवाज मात्र आएको भए वाक्कै हुन्थ्यो। त्यही भएर प्रभुले हरेक तरिका प्रयोग गर्नुभयो पुरानो नियममा। त्यस कारणले गर्दा अघि मैले भने नि, our God is a God, the greatest and brilliant media person. हाम्रो परमेश्वर महान र अद्भुत मिडियाकर्मी हुनुहुन्छ। हेर्नुहोस् त, विभिन्न किसिमले। अब मैले तपाईँलाई हरेक पद दिनु सक्दिनँ, आफैले खोज्नुहोस् है। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना कोद्वारा, पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। आमेन। अब पुत्रले के के गरेर बोल्नुभयो त? यूहन्ना 6:35 येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी नै म हुँ। यूहन्ना 8:12 म संसारको ज्योति हुँ, प्रभुले भन्नुभएको। ढोका म नै हुँ, येशूले बोल्नु भएको। हेर्नुहोस्, येशूले म असल गोठाला हुँ, येशूले बोल्नु भएको। पुनरुत्थान र जीवन, यूहन्ना 11:25। यूहन्ना 14 छ, बाटो, सत्य र जीवन, यो येशू ख्रीष्टले बोल्नु भएको। येशूले तिनलाई अनि साँचो दाखको बोट म हुँ। मत्ती 5:44, तर म तिमीलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति। त्यो कसले भन्नुभएको? येशूले। ल हेर्नुहोस्, येशूले चाहिँ आखिरी दिनहरूमा यस्तो बोल्नु भएको छ। हामीसँग यसरी उहाँले बोलिदिनु भयो, स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूलाई भन्दा, यो येशूले बोल्नु भएको। अब हामी येशूको अंश बोकेका मानिसहरू, येशूको अभिषेक बोकेको, पहिलो यूहन्ना 2:27 अनुसार उहाँले हामीलाई आफ्नो अभिषेकमा अंश राख्नु भएको छ, सहभागी दिनुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो बोलीहरू अब त्यस्तै हुनु पर्यो भनेको। मत्ती 7:12 मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो। येशूले भन्नुभयो, तिमीहरू ए बोझले दाबेकोहरू, थाकेकोहरू, म कहाँ हुँ? म तिमीलाई विश्राम दिनेछु। हो, येशूले बोल्नु भएको। सो यी आखिरी दिनहरूमा चाहिँ येशूले यसरी बोल्नु भएको छ। र अर्को कुरा, येशूले जब बोल्नुहुन्छ कसैलाई पनि चित्त दुखाएन, कसैलाई पनि घोच्नु भएन। येशूले बोल्नु, तपाईँले लाग्ला ए शास्त्री र फरिसीलाई त रिसाउनु भयो नि त। हो, शास्त्री र फरिसीहरूलाई त उहाँले गाली गर्नुभयो, नर्क जानेहरूलाई, तर पापीहरूलाई त उहाँले अङ्गालो हाल्नुभयो। त्यस कारणले येशूले जब बोल्नुहुन्छ कसैलाई पनि घोच्नुहुन्न, येशूले बोल्नुहुन्छ कसैलाई पनि दुखित बनाउनुहुन्न। येशूले अन्त्यको दिनमा यसरी बोल्नुभयो, तपाईँ र म कसरी बोल्छौँ? परमेश्वरले कसरी सञ्चार गर्नुभयो? उहाँको मानिसहरूद्वारा लिखित रूपमा, आवाजद्वारा, सठिक र इमान्दारी भएर, उच्च र स्पष्ट स्वरले, समय र समय अगावै अनुगमन र मूल्याङ्कन गर्नुभयो, परिणाममुखी बोल्नुभयो। उहाँले आच्चीले, झन्डैले होइन, त्यसरी उहाँले कहिले पनि बोल्नु भएन। लिखित रूपमा बाइबल, आवाजहरू बाइबलमै छ, उच्च र स्पष्ट स्वरले, लिरिबिरी लिरिबिरी गरेर हल्लिएको स्वरले होइन, समय र अगावमै हामीले पाप नगरून् भनेर उहाँले अघिबाटै अगमबाणी बोलिदिनु भयो। त्यो अगमबाणी कहाँ छ? 66वटा पुस्तकमा छ। तर आजभोलि मान्छेहरू अगमवक्ता खोजिहिँडेको छ, जबकि हाम्रो लागि उहाँले 66वटा पुस्तकमा अगमबाणी बोलिदिइसक्नु भएको छ। त्योभन्दा ज्यादा हामीलाई अब चाहिँदैन। अनि उहाँले जिम्मेवारी दिनुहुन्छ, बोल्नुहुन्छ, तपाईँ र मलाई बोलाउनुहुन्छ, अनि उहाँले पछि चेक गर्नु पनि आउनुहुन्छ। आदमलाई जिम्मा दिनुभयो, हब्बालाई जिम्मा दिनुभयो, यो के अरे बगैँचाको हेरचाह गर्ने। पछिबाट के गर्नुभयो? फर्किनु भयो, आउनुभयो, अनुगमन गर्नुभयो, इभ्यालुएसन गर्नुभयो, मोनिटरिङ गर्नुभयो। मैले अराएको काम गरेँ कि गरेन, मैले दिएको आज्ञा ठिक प्रकारले गरेँ कि गरेन, पालना गरेँ कि गरेन भनेर उहाँले मूल्याङ्कन पनि गर्नुहुन्छ। हामीले हेर्छौँ एक तोडा, दुई तोडा र पाँच तोडा दिनेलाई उहाँले तोडा दिएर जानुभयो, वरदान दिएर जानुभयो। त्यो तपाईँको समय हुनसक्छ, तपाईँको श्रीमान श्रीमती हुनसक्छ, तपाईँको छोराछोरी हुनसक्छ, तपाईँलाई दिएको धन सम्पत्ति हुनसक्छ। प्रभुले पछिबाट आएर अनुगमन र मूल्याङ्कन गर्नुहुन्छ, मैले तँलाई दिएको सम्पत्तिले के गरिस्, मैले तँलाई दिएको श्रीमतीलाई मेरो स्वभावमा निर्माण गर्नलाई तैँले कति सहायता गरिस्, मैले तँलाई दिएको श्रीमानलाई मेरो स्वभावमा परिमाण हुनको लागि, परिवर्तन हुनको लागि के गरिस् भनेर सोद्धा त्यो प्रभुले पछि अनुगमन गर्न आउनुहुन्छ, मूल्याङ्कन गर्न आउनुहुन्छ। तेरो लागि मैले सुन्दर छोराछोरी दिएको थिएँ, कसरी हुर्काइस्? साह्रै रुएको थियो कि मैले त मोबाइल दिँदा दिँदा बानी भयो, यसले त बाइबलले पढ्नु छोड्यो, चर्चमा कति प्रार्थनामा लगे पास्टरले गर्यो, तर पनि भएन, मेरो छोरा त एडिक्सन भयो, लत लाग्यो। अनि त्यतिखेर के भन्ने प्रभुले, किन दियौ त? रोको रोकै गर्छ प्रभु, अनि मैले के गर्नु त? रोयो भने तिमी तिम्रो छोरालाई भोलि रक्सी खान दिन्छौ? रोएर चुरोट माग्यो भने दिन्छौ? के गर्ने? रोएर साँच्चै नै चुरोट रक्सी माग्यो भने, बेविचार गर्नु खोज्यो भने तपाईँ दिनुहुन्छ छोराछोरीलाई? अनि मोबाइल चाहिँ रुँदाखेरि किन दिनुपर्ने उमेर नपुगिकन? राम्रा पक्षहरू, नराम्रा पक्षहरू र घिनलाग्दा पक्षहरू, सकारात्मक प्रभावहरू छ, सम्बन्ध स्थापना गर्छ। पहिला टाढोबाट मोबाइल आउनुको लागि कहाँ ट्रङ्क कलको लागि कहाँ जानु पर्थ्यो, अहिले इमिडिएटली हामीले सम्बन्ध स्थापना गर्न सक्छौँ मोबाइलमा भिडियो कलहरूबाट। त्यो छ। अर्को कुरा सिकाइ छ। मैले धेरै कुराहरू जीवनमा मोबाइलबाट सिकेको, इन्टरनेटबाट सिकेको आफैले। तपाईँलाई खाना बनाउनु, मैले कोरियन खाना बनाउनु कहाँबाट सिकेँ? युट्युबबाट सिकेँ हो। धेरै कुराहरूको ज्ञान सिकाइहरू आज मोबाइलबाट, यो टेक्नोलोजीबाट हुन्छ। त्यस कारणले टेक्नोलोजीको राम्रो एउटा कुरा छ सिकाइ, फ्रीमा सिक्नु पाइन्छ। आज कतिजना पैसा तिरेर एडिटिङ सिक्नु, सिनेमाटोग्राफी सिक्नु, भिडियोग्राफी गर्नु सिक्नु, फोटोग्राफी गर्नु सिक्नु जान्छ, तर फ्रीमा सिक्न पाइन्छ, सकिन्छ। सुसमाचार प्रचारको लागि एउटा ठुलो माध्यम हाम्रो टेक्नोलोजी, हाम्रो मोबाइलहरू हुनसक्छ। हाम्रो सृजनशीलताको लागि तपाईँको विचारहरूलाई इन्क्युबेट गरेर यसलाई अझ बेस्ट बनाउने हो भने आज इन्टरनेट टेक्नोलोजीले, मोबाइलले तपाईँको सृजनशीलतालाई अझै ज्यादा यसले निखार्न सहायता पुर्याउँछ। अझै यसले तपाईँको सृजनशीलतालाई, तपाईँको क्रिएटिभिटीलाई यसले सार्पेनिङ गर्छ, धारिलो बनाउने, तिखो बनाउने काम आज मोबाइल टेक्नोलोजीले गर्न सक्छ। अब तपाईँलाई प्रश्न, के तपाईँ यो काम गरिराख्नु भएको छ? तपाईँले मोबाइललाई प्रयोग गरेर सुसमाचार सुनाइराख्नु भएको छ? तपाईँले मोबाइललाई प्रयोग गरेर राम्रो राम्रो सम्बन्ध स्थापना गरिराख्नु भएको छ? मोबाइललाई प्रयोग गरेर तपाईँले कति के के कुराहरू सिक्नुभयो आजसम्म तपाईँको सिप विकास र क्षमता विकासमा र तपाईँको क्रिएटिभिटीलाई 10 गुणा 10 टाइम्स बेटर बनाउनु भएको छ मोबाइल प्रयोग गरेर? मत्ती 5:16 तपाईँको प्रकाश मानिसहरू सामु चम्किन देऊ भनेको छ, किनकि हामी लाइटहरू हौँ। हामीले मोबाइल फोन प्रयोग गरेको कारणले, इन्टरनेट टेक्नोलोजी प्रयोग गरेको कारणले तपाईँ र म प्रकाश जस्तै अरू मानिसहरूको अगाडि चम्किएका छौँ। यो राम्रो पक्ष हो। म धेरै एकदमै छिटो छिटो जाँदैछु। नकारात्मक प्रभावहरू, लत वा बानी, यो इन्टरनेट एडिक्सन भन्छ। तपाईँको छोराछोरी अति नै धेरै जाँड रक्सी खाने, गाँजा खाने भयो, ड्रग्स खाने भयो भने सक्नु भएन प्रार्थनाले पनि भने तपाईँ कहाँ लानुहुन्छ? कहाँ लानुहुन्छ? सुधार केन्द्र हो। अब मोबाइलमा एडिक्ट भएकोहरूलाई कहाँ लाने? मोबाइलको सुधार केन्द्र त छैन। अब बनाउनु पर्छ जस्तो लागेको छ मलाई। यो राम्रो मिनिस्ट्री हुनसक्छ। डिजिटल एडिक्सन लागेकोहरूलाई सुधार केन्द्र, rehabilitation centre for those who are digitally addicted. कस्तो होला? आमा चर्च त खाली, शनिबार त चर्च खाली, कहाँ छ विश्वासीहरू? ए रिहाब सेन्टरमा गएको छ डिजिटल एडिक्ट भएकोहरू। खै त सङ्गति गर्न आउने छैन त चर्चमा त, सबै डिजिटल एडिक्ट भएकोहरू अनि सुधार केन्द्रमा विश्वासीहरू त कस्तो हुन्छ होला है? प्रभु खुसी हुनुहुन्छ होला है? सो लत र बानी, लत वा बानी, अरूसँग तुलना। अघि पनि मैले भने मोबाइलले अरूसँग ए त्यसले खाएको, त्यसले लगाएको, त्यो जस्तो हुनु पाए, उसले जस्तो, यो पनि नकारात्मक पक्षहरू हो। तपाईँलाई परमेश्वरले छुट्टै बोलावट, छुट्टै करियरको लागि, छुट्टै कलिङको लागि, छुट्टै सेवकको लागि प्रभुले भिन्न वरदान दिएर बोलाएको, अरूसँग तुलना गर्नको लागि होइन। मैले त्यसले जस्तो किन गर्न सकेको, त्यसको जस्तो वरदान मैले पाएको, प्रभु म त कहाँ तुलना गर्न मनपर्छ। अनि प्रभुलाई नै साइबर बुलिङ कतिलाई थाहा छ? साइबर बुलिङ, ब्ल्याकमेल गर्नु। ओके, कसैको इन्टरनेटलाई के गर्नु अरे, एकाउन्टबाट ब्ल्याकमेलिङ गर्नु, त्यो बुलिङ होइन, त्यो क्राइम हो। बुलिङ अझै अलिक फरक छ। बुलिङ पछाडि मात्र क्राइममा जान्छ। कसलाई थाहा छ बुलिङ? ल ओके, बुलिङ मात्र कसलाई थाहा छ? बुलिङ साइबर भनेन ल,
केही कुरा गरेछ भने उसले गरेको कुरामा जिस्काइदिने।
जिसका ऱ्यागिङ गर्ने होइन, कलेजको भाषामा ऱ्यागिङ। यसले ऱ्याग गर्छ हौ मलाई घरमा वाक्कै, स्कुलमा वाक्कै लाग्छ। भुँडी ठुलो छ भने त्यही भुँडीको बारेमा जिस्काइराख्ने, हाइट कम छ भने त्यही हाइटलाई लिएर जिस्काइराख्ने होइन। अनुहारमा यत्रो डन्डी भएर आएको छ भने त्यही डन्डी भएर ल्याएर जिस्काइराख्ने, बुलिङ। अब यो साइबर बुलिङ चाहिँ कसरी हुन्छ भने नि, राम्रो फोटो राम्री बहिनीहरूले राख्छ अनि केटाहरूले चाहिँ यसो यसो राम्री लाग्छ, you look so ब्युटिफुलबाट सुरु हुन्छ पहिला चाहिँ। अनि उसलाई पनि ब्युटिफुल भनेपछि त मजा लाग्छ, आ म त ब्युटिफुल भएछु है, खुसी हुन्छ। बुलिङभन्दा अगाडि अप्राइजल आउँछ, प्रशंसा गर्न थाल्छ, उसलाई मक्ख पार्छ, अनि thank you भन्छ, अनि इमोजी पनि पठाइहाल्छ, यस्तो लभ साइन भएको ठ्याक्कै हो। त्यस पछाडि ऊ अझै हौसिन्छ, अनि ब्युटिफुलभन्दा माथिको वर्ड प्रयोग गर्छ। के हुन्छ? अहिले त्यो बहिनीलाई ब्युटिफुल भन्दै थियो, अब हौस्यो, ऊ हौस्यो, अलिकति मातियो, अब के भन्छ उसले? You look, हजुर हटमै गइहालेको एकैचोटि माथि, गोर्जियस। त्यस पछाडि अझै मक्ख, त्यस पछाडि you look hot and sexy. त्यस पछाडि त तिन ठुन्काई बहिनीहरू त आमामा म त हट एन्ड सेक्सी हो। क्रिस्चियनहरूले लेख्छ है, क्रिस्चियनहरूले म सिसा चाहिँ फुट्दछु भनेर एकदम आराधनामा अगुवाई गर्नेहरूले पो लेख्छ त फेरि होइन।
अनि त्यस पछाडि मकै पर्छ, अनि त्यस पछाडि फोन नम्बर माग्छ, can I have your phone number please? Phone number पाउँछ। त्यस पछाडि can we meet somewhere for a coffee talk? कफीबाट सुरु हुन्छ। त्यसबाट 2-4 दिन हुँदै जान्छ, मख पार्दै जान्छ। त्यस पछाडि त्यो चाहिँ बुलिङ हो, अघिको चाहिँ अप्राइजल मक्ख पारे जस्तो लाग्छ, तर त्यो ऱ्याक गरेको। त्यसबाट नम्बर पाइसके पछाडि, मक्ख पारिसके पछाडि, भेट्नु थालिसके पछाडि, त्यसबाट शरीरको कुराहरू आउँछ, त्यसबाट होटेल बुकिङको कुराहरू आउन थाल्छ। घरमा पार्कमा पनि कोही नभएको ठाउँमा, एक्लो ठाउँमा, अझ साँझको ठाउँमा, अनि त्यस पछाडि सुरुवात हुन्छ। त्यहाँनिर टिकटकको ग्रुपबाट, ऱ्याकेटबाट, वाट्सएपको ग्रुपबाट अहिले थुप्रै हाम्रो क्रिस्चियन भाइ बहिनीहरू पनि बेचिएर तपाईँको शरीर बेच्नुपर्ने अवस्था आएको छ। कसरी? तपाईँलाई के अरे ब्युटिसियन सिक्नु मन छ, आउनुहोस्, फ्रीमा सिकाउँछौँ, पैसा छैन, नो प्रब्लम, बरु पकेट मनी पनि दिन्छौँ, नो प्रब्लम। अनि 14-15 वर्षको बहिनीहरू टिकटक हेरेर गाउँबाट आउँदो रहेछ, होइन? अनि त्यस पछाडि के हुन्छ? क्राइम हुन्छ। सो एकैचोटि क्राइम हुँदैन, क्राइमभन्दा अगाडि मक्ख पारिन्छ, लोभ देखाइन्छ, अनि त्यो चाहिँ नराम्रो पक्षहरू। ध्यान विचलित अघि नै भनिहालेँ, हाम्रो एकाग्रता नै हाम्रो हराएको छ। पहिलो कोरिन्थी 10:23 भन्छ, पुरा लाभदायक, सबै कुरा लाभदायक हुँदैन। सबै कुरा न्यायसङ्गत होला, तर सबै कुरा लाभदायक हुँदैन। उदाहरणको लागि हामीलाई कानुनले वाक स्वतन्त्रता दिएको छ, बोल्ने स्वतन्त्रता। मैले बोल्दै गर्दाखेरि उ त्यो बहिनीलाई चाहिँ असर पऱ्यो भने त्यो उसको लागि लाभदायक होइन। मलाई कानुनले चाहिँ फ्रीली बोल्ने न्याय दिएको छ, न्यायले त्यो दिएको छ, तर उसको लागि लाभदायक हुँदैन। बाइबलले त भन्छ, इनफ्याक्ट तिमीले मासु खाएको कारणले त्यो भाइले त्यो बहिनीलाई असर पर्छ भने मासु नखाऊ भनेको छ। मासु खानु हुँदैन भनेको होइन बाइबलमा, तर तिमीले खाएको कारणले नखानेलाई असर पर्छ भने चाहिँ नखाने दिनु। हामीलाई न्यायसङ्गत छ, यो कुरा गर्नु न्यायसङ्गत छ, कानुनी छ, बाइबलले यसलाई छुट दिन्छ, तर छुट दिँदै गर्दै बोल्दै गर्दा त्यो भाइलाई चाहिँ फाइदा पुग्दैन भने त्यही भनेको पहिलो कोरिन्थी 10:23 नगर्नु। अब यसको घिनलाग्दो पक्ष चाहिँ के हो त? हाम्रो बहिनीहरू नारकीय जीवनमा शरीर बेच्नु पऱ्यो भने त्योभन्दा घिनलाग्दो कुरा के हो? हाम्रो भाइ बहिनीहरू लतमा परेर, मोबाइलको लतमा परेर, मोबाइलको लतमा पर्नु, गलत लतमा पर्नु भनेको चाहिँ नि शैतानको पासोमा परेको थियो। वास्तवमा मोबाइलको लतमा परेको होइन, शैतानको पकडमा परेको थियो। तपाईँलाई लाग्छ मोबाइलको बानी परेको होइन, शैतानले गाँजिसकेको, शैतानले उसको मन र मस्तिष्कलाई क्याराप झ्याप पारिसकेको। अनि त्यो पारिसके पछाडि वचन मन पर्दैन, प्रार्थना मन पर्दैन, उपवास मन पर्दैन, साङ्ले प्रार्थना मन पर्दैन, महिनाको एकपल्टको उपवास मन पर्दैन, अल्छी लाग्छ। त्योभन्दा घिनलाग्दो कुरा के हो? Ugly. Good, bad and the ugly. Good मैले भनिहालेँ, ब्याड भर्खर भन्दैछु। The ugliest part is the consequences, परिणाम हो। सामाजिक सञ्जालको लतले हाम्रो जीवनमा ल्याएको परिणामहरू, त्यही परिणाम चाहिँ सबैभन्दा घिनलाग्दो कुरा हो। अनि त्यो घिनलाग्दो कुरा तपाईँको अगुवालाई पनि मन पर्दैन, तपाईँको परमेश्वरलाई त मनपर्ने कुरा हुँदै भएन, तपाईँको आमा र बाउलाई पनि मन पर्दैन त्यो घिनलाग्दो कुरा। अब के गर्ने? मलाई त यो कुरा देख्दाखेरि छटपट्टि लागेर आउँछ प्रियहरू, मलाई निन्द्रा लाग्दैन यो कुराले। हाम्रो यो जेनेरेसनहरू मोबाइलको लत लाग्दै गरेको देख्दै गर्दा, हाम्रो बच्चाहरू यो चर्चमा मोबाइलको लत लाग्दै गरेको देख्दा मलाई निन्द्रा लाग्दैन। मेरो आफ्नो नानी छैन, तर म यो सेवकाई गर्दैछु। नेपालमा जहाँ जहाँ जान्छु यही कुरा सिकाउँदैछु। पीडा हुन्छ मलाई, तर कसले पनि यो कुरालाई वास्ता गरेको देख्दिनँ। सामाजिक सञ्जालले हामीलाई जोड्न सक्छ, तर यसले हामीलाई परमेश्वरबाट टाढा, धेरै टाढा पनि लगिरहेको हुनसक्छ। तपाईँहरूले यहाँ हुनसक्छ, तर तपाईँको मन, तपाईँको मस्तिष्क यहाँ नहुन सक्छ। हामीले यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्न सिक्नै पर्छ प्रियहरू। विश्वासको साथ प्रतिक्रिया दिनु। मजाक गर्ने पोस्टहरू तपाईँको पोस्टमा आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँले विश्वासमाथि मजाक गर्ने पोस्टहरूमा तपाईँ कसरी प्रतिक्रिया दिनुहुन्छ? आजभोलि म त्यस्तै देख्छु, कसैले कसैको विरुद्धमा लेखेको छ भने मजाक गर्ने, हाम्रो विश्वासमा मजाक गर्ने पोस्टहरू आएको छ भने हामीलाई रिस उठ्छ। हो, हाम्रो विश्वासको प्रभुलाई कसैले गाली गरेको, चर्चलाई गाली गरेको, हाम्रो आस्थालाई गाली गरेको देख्यो भने हामीलाई के गर्छ? रिस उठ्छ। अनि हामी के गर्छौँ?
हामी रेस्पोन्ड गर्दैनौँ, हामी रियाक्ट गर्न थाल्छौँ। हामी टक्क अडेर प्रभुमा प्रार्थना गर्न सक्दैनौँ। हामीलाई रिस उठ्छ अनि हामी तुरन्तै झनक्क रिसाएर प्रतिक्रिया दिन्छौँ अनि त्यसलाई पनि हामी के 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 भनिदिन्छौँ। होइन भने प्रभुले यस्तो कुरालाई प्रभुलाई मजाक गरे कि गरेन? गरे गरेन? प्रभुलाई क्रुसमा लाँदै गर्दा थुकाएर गिल्ला पाएको हो कि होइन? प्रभुले पाएको हो। प्रभुले के गर्नुभयो? रियाक्ट गर्नुभयो प्रभुले। आज हाम्रो सामाजिक सञ्जालमा हाम्रो आस्थालाई खिसी टिउरी गर्नेहरू देख्दै गर्दाखेरि हामीलाई रियाक्ट गर्नु मनपर्छ, त्यसलाई गाली गर्नु मनपर्छ, फोहोर शब्दहरू प्रयोग गरेको हामी देख्छौँ। एउटा पास्टर अर्को पास्टरलाई गाली गरिरहेको देख्छौँ। येशू ख्रीष्टलाई मजाक गरेको थियो क्रुसमा लाँदै गर्दा, येशू ख्रीष्टलाई खिसी टिउरी गर्दै थियो। तर उहाँले यिनीहरूले के गर्दैछ प्रभु जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस् प्रभु भन्नुभयो। र त्यही खिसी मजाक टिउरी सहँदै गर्दाखेरि सारा संसारलाई उथल पुथल बनाउनु भयो उहाँले। आमेन। तर हामी चाहिँ अलिकति हाम्रो विश्वासलाई कसैले चोट पुर्याउनु खोज्यो भने हामी येशूभन्दा ज्यादा बाठो हुन्छौँ। हामी परमेश्वरको वचन हामी बिर्सिन्छौँ। अघि भर्खर हामीलाई येशूले के भन्नुभयो? तिमीहरूलाई सताउनेहरूको लागि के गर भन्यो? आशिष बोलिदिनु पर्ने हो हामी, हो कि होइन? तर हामीलाई रिस उठ्छ। येशूलाई रिस उठेन होला? येशूलाई रिस उठेन। उहाँलाई खिसी टिउरी गर्नेहरूलाई येशूलाई रिस उठेन। पाखण्डीहरूसँग चाहिँ रिस उठेको हो, शास्त्री र फरिसीहरूसँग चाहिँ उहाँलाई रिस उठेको हो, जसले सत्य वचनलाई जानेर पनि नगर्नेहरूसँग येशू ख्रीष्ट रिसाएको। सत्य वचन जान्ने तर पालना नगर्नेहरू चाहिँ पाखण्डीहरू हो येशूले भन्नुभएको। प्रियहरू, मजाक गर्ने पोस्ट यदि तपाईँको फेसबुकमा आउँदैछ भने मलाई लाग्छ तपाईँहरूभन्दा केही अलिकति जानेको हुँ म, तपाईँहरूभन्दा अलिकति ज्यादा पढ्ने व्यक्ति हुँ म, तपाईँहरूभन्दा म अलिकति बाइबल सायद ज्यादा जानेको पनि छु, तपाईँहरूभन्दा ज्यादा अलिकति सेवकाईमा समय बिताएको पनि हुँ। तर म कहिले पनि त्यस्तो पोस्टहरूलाई रियाक्ट गर्दिनँ। म तपाईँले याद गर्नु होला, मेरो पोस्ट तपाईँलाई थाहा छ नि, हेर्नुहोस् त मेरो पोस्टमा देख्नुहुन्छ, चुप लागेर बस्छु म, प्रार्थना गरिदिन्छु बरु, व्यवस्था गरिदिन्छु बरु म। त्यस कारणले हामीलाई सताउनेहरूको लागि मजाक पोस्टहरूमा प्लिज अबदेखि उसो मेरो मण्डलीलाई चाहिँ म तपाईँलाई यो चेतना दिन चाहन्छु। फेसबुक, टिकटक, इन्स्टाग्राममा लत लागेको 4-4 घन्टा 3-3 घन्टा बस्नुहुन्छ भने यो कुरामा पनि तपाईँको प्रतिक्रिया अब परिवर्तन हुनुपर्छ। यसमा धेरै गइनँ म। नक्कली समाचारहरू आज बजारमा बगरेल्ती आउँछ, तपाईँलाई थाहा छ कि थाहा छैन? जस्तो अहिले झरी पर्नु आँटेको छ, आउँदैछ भने कहिलेको बाढीको चाहिँ ल्याएर हालिदिएको हुन्छ कसैले, त्यसको स्रोततिर हामी जाँदैनौँ अनि हामी ढ्याक्क त्यसलाई पनि लाइक गरिदिने, सेयर गरिदिने, सेयर हानिदिने। अनि मैले धेरैजनालाई मेरै लेभलको अगुवाहरूले रिग्रेट गरेको, पछुतो गरेको, थुक्का मैले पनि सेयर गर्थेँ, होइन रहेछ नि हौ त्यो त यार भन्ने। त्यो किन भन्दाखेरि चाँडो प्रतिक्रिया गर्दा त्यस्तो हुन्छ। अरे बाबा, फेसबुकबाट तपाईँ र मैले सारा संसारको ठेक्का ल्याएको छैनौँ, हाम्रो पोस्टबाट सबै परिवर्तन हुन्छ भन्ने छैन। सो नक्कली समाचार भाइरल हुनु मनपर्छ हामीलाई, होइन? मलाई धेरैले भन्छ तिम्रो सबै कुरा स्याहार भाइरल, कति सब्सक्राइबर भयो, कति भ्यू भयो, I don't care. So हामी भाइरल र नक्कली समाचारतिर नलागौँ। डिजिटल चुनौतीहरूमा बाइबलको बुद्धिमत्ता। तपाईँहरूमा चाहिँ हरेक कुराको लागि always we have to go back to the God's word, which is the counsel of God's word. परमेश्वरको वचनको परामर्श हामीले लिनुपर्छ, त्यो बुद्धिमत्ता लिनुपर्छ। एक नम्बरमा तपाईँलाई हामीलाई राम्ररी थाहा छ, नुन र प्रकाश भन्नु। तपाईँ र मैले बनाएको भिडियोहरूले, तपाईँ र मैले गरेको पोस्टहरूले बेस्वाद भएको हामीलाई हेर्ने, फेसबुकमा युट्युबमा हेर्ने मान्छेहरूलाई नुनको स्वाद दिन्छ, ज्योति दिन्छ भने तपाईँले पोस्ट गर्नुहोला, दिँदैन चिडाउँछ भने बन्द गर्नुहोला। छिमेकीलाई प्रेम गर्नु भनेको छ। तपाईँ र मेरो छिमेकी डिजिटल वर्ल्डमा फेसबुकमा भएको ती 5000, 2000, 3000 साथीहरू डिजिटल वर्ल्डको साथीहरू, छिमेकीहरू। तपाईँ र मैले पोस्ट गर्दै गर्दाखेरि, तपाईँ र मेरो पोस्ट गर्दै गर्दा तपाईँ र मेरो सोसियल मिडियामा भएका, सञ्जालमा भएका छिमेकीहरूलाई हाम्रो पोस्टहरूले प्रेम गरिरहेको छ कि चिडचिडाइरहेको छ? एफिसी 4:15 तपाईँ र मैले प्रेममा सत्य बोल्नु भनेको छ। तपाईँ र मैले फेसबुकमा लेख्ने स्ट्याटसहरू, बनाएको टिकटकहरू, सर्ट्सहरू, रिल्सहरू, कन्टेन्टहरूले सत्य बोलिरहेछ। अनि प्रेमिलो सत्य, धेरैजना आज चाहिँ सत्य चाहिँ खुब बोल्छ कि, तर सत्य बोल्ने साथ अर्कालाई चोट पारिहाल्छ। कोही चाहिँ सत्य मात्र बोल्ने, प्रेमिलो नहुने, कोही चाहिँ साह्रै प्रेमिलो, कहिले सत्य नबोल्ने। तर बाइबलले हामीलाई भन्छ एफिसी 4:15 प्रेममा सत्य बोल्नुपर्छ। प्रेममा सत्य बोल्नु आज हाम्रो डिजिटल वर्ल्डको सामाजिक सञ्जालको भएको कारणले गर्दाखेरि विशेष जवानहरूले याद गर्नुहोला, सञ्जाल चलाइराख्नेले याद गर्नुहोला, तपाईँले बोल्ने कुराहरू, तपाईँले लेख्ने कुराहरू। यी पदहरूले तपाईँको अनलाइन सोच र कार्यहरूलाई मार्गदर्शन गरून्। सधैँ सत्य, राम्रो, आत्मा उठाउने, अपलिफ्टिङ स्पिरिट, कसैलाई अपलिफ्ट गर्ने खालके कन्टेन्टहरू तपाईँ र मैले बनाउनु पर्यो। फिलिपी 4:8 के छ? जे कुरा असल छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा भलाइ छ, जे कुरा दयावन्त छ, त्यही कुराको बारेमा सोच। त्यही कुरा चाहिँ हामीले सोसियल मिडियामा हामीले राख्नु पर्यो। असल कुराहरू, न्यायसङ्गत कुराहरू, अरूलाई भलाइ गर्ने कुराहरू, अरूलाई दया देखाउने कुराहरू नै हाम्रो सोसियल कन्टेन्टहरूमा हामीले राख्नु पर्यो। हितोपदेश 4:23 छ, हृदयलाई सबैभन्दा हृदयलाई अघि पनि पढिएको थियो, जोगाउनु, किनकि हृदय र रोमी 12:2 मनलाई परिवर्तन गर्न हामीले सोसियल मिडियामा गर्दै गर्दाखेरि यो कुरालाई हामीले याद राख्नु पर्यो। म छिटो छिटो गएँ है त। स्रोतलाई प्रश्न गर्नुहोस्। चिन्तनशील सोच र मिडिया साक्षरता, critical thinking and media literacy भन्छ। अब यो मुख्य कुरा हेर्नुहोस् है, तपाईँहरूले पढ्दै गरेको सूचना समाचारहरूको स्रोत के हो, स्रोतलाई प्रश्न गर्नुहोस्। यो सामग्री कसले बनायो, उनीहरूको दक्षता के थियो, उनीहरूले कस्तो उद्देश्यले यो सामग्री कन्टेन्ट बनाएको तपाईँले मैले सोध्नुपर्छ। राम्रो लाग्यो, दामी लाग्यो भनेर होइन। राम्रो कन्टेन्टहरू सबै न्यायसङ्गत हुँदैन, सबै न्यायसङ्गत कन्टेन्टहरू लाभदायक हुँदैन। त्यस कारणले सोध्नु पर्यो तपाईँ र मैले। तपाईँलाई आउँदैन, तपाईँको अगुवालाई सोध्नुहोस्, मलाई सोध्नुहोस्। थप अनुसन्धान गर्नुहोस्, विभिन्न स्रोतहरू जाँच गर्नुहोस्। दाबीहरूलाई दाबी गरेको हुन्छ नि, आजभोलि मैले धेरैलाई सोध्छु यो कहाँबाट थाहा पाएको, आज यस्तो यस्तो भयो, उस्तो उस्तो भएर नि कसरी थाहा पाएको, फेसबुकमा पढेको अरे। फेसबुकको न्युज सबै सत्य हुँदैन, स्रोतलाई जाँच्नुपर्छ। कुन चाहिँ मिडिया हाउसले गरेको, त्यो मिडिया हाउस दर्ता छ कि छैन, त्यो मिडिया हाउस के उद्देश्यले लेखिरहेको छ। त्यस कारणले गर्दाखेरि फेसबुकको न्युजमा मात्रै भर नपर्नु होला। आजभोलि त मोबाइल पाए कि सबैजना मिडियाकर्मी। पक्षपात पहिचान गर्नुहोस्, कसैले कसैलाई पक्षपातसँगले लेखेको हो कि। आजभोलि त साम्प्रदायिक पक्षपातहरू हुन्छ, एउटा धर्मले अर्को धर्मलाई, एउटा डिनोमिनेसनले अर्को डिनोमिनेसनलाई, ब्याप्टिस्टले क्यारिस्मेटिकलाई, क्यारिस्मेटिकले प्रेसबिटेरियनलाई, प्रेसबिटेरियनले मेथोडिस्टलाई पक्षपात गरेर लेखिरहेको हुनसक्छ। त्यस कारणले यो नबुझिकन तपाईँहरूले सेयर नगर्नुहोस्, लाइक नगर्नुहोस्, चुपचाप पढ्नुहोस्, बस्नुहोस्, बिर्सिदिनुहोस्। सोसियल मिडियामा आएको, तपाईँको फेसबुकमा, टिकटकमा, इन्स्टामा, युट्युबमा आएको कुराहरू पनि जाँच्नुहोस्। एकदमै लाइक गरेर सब्सक्राइब नगर्नुहोस्, पर्खिनुहोस् न एक दुई दिन, बरु सेभ गरेर राख्नुहोस्। पछिबाट त तपाईँले त सेयर गर्नै बिर्सिदिनुहुन्छ। बिर्सेको राम्रो धेरै कुरा थाहा छ तपाईँलाई? त्यस्तो सामाजिक सञ्जाल कुराहरू बिर्सेको राम्रो, असल कुराहरू मात्रै पक्रिनुपर्छ। सेयरिङ गर्नु अघि प्रमाणित गर्नुहोस्। त्यही भनेको मैले, सेयर गरिदिइहाल्ने हाम्रो चलन छ क्या, कतै के भइदियो भने आहा दामी लाग्यो यार, मलाई त यस्तो मन छुयो, I like it, मलाई मन छुयो, अनि सेयर गरिदिनु। सेयर गर्नुभन्दा अगाडि प्रमाणित गर्नुहोस् ठिक हो कि होइन, प्रभुलाई सोध्नुहोस् ठिक हो कि होइन। अब डिजिटल वेलबिङको कुरा, सन्तुलनको कुरा आयो है। तपाईँको शरीरमा सानो 25 रुपियाँको दबाई खाँदा ठिक हुने ग्यास्ट्रिकलाई आ आ होस् होस् भन्दै गए पछाडि अल्सर हुन्छ, अल्सरबाट क्यान्सर हुन्छ, क्यान्सर भइसके पछाडि 30-40 लाख रुपियाँ लाग्छ हो हजुर। सो 25-30 रुपियाँको दबाई, 100-150 रुपियाँको दबाईले सन्तुलित बनाउँथ्यो, तर के भयो? बेपरवाह, बेपरवाह। मसँग भन्नुहोस् त सबैले, बेपरवाह। बेपरवाह भएको कारणले गर्दाखेरि हाम्रो डिजिटल वर्ल्ड पनि त्यस्तै हो। यो सानो सानो कुराहरू हामीले गऱ्यौँ भने हामी डिजिटल एडिक्ट हुन पर्दैन। डिजिटल एडिक्ट भए पछाडि घिनलाग्दो मान्छेहरू हामी बन्न पर्दैन। आमेन। बिस्तारै आमेन, बिस्तारै आमेन। यो पुरै आमेन होइन। पुरै आमेन भन्यो भने त फेरि मैले भरदेखि यो गर्नु पाउँदिनँ। आमेन। समय सीमित गर्नुहोस्। तपाईँको डिजिटल आफ्नो सामाजिक सञ्जाल र स्क्रिनको समयलाई तपाईँले अनुगमन गर्नुहोस्। अनुगमन गर्ने उपकरणहरू, एप्सहरू राख्नुहोस्, होइन? त्यसलाई समय सीमित गर्यो भने धेरै कुराहरू हुन्छ। बाइबल एफिसी 4 एफिसी 5मा समयको पुरा सदुपयोग गर, निर्बुद्धि जस्तो होइन, बुद्धि मानिस जस्तो भएर हिँड। जतिखेर पनि टिकटक, जतिखेर पनि फेसबुक, राम्रै कुरा गर्नुहुन्छ होला, बाइबलै पढ्नुहुन्छ होला, वचनै सुन्नुहुन्छ होला, तर तपाईँले अरू काम चाहिँ नगर्ने। हजुर, गर्नु पर्यो। त्यस कारणले समयलाई सीमित गर्नुहोस्। समयलाई म यति समय बिहान हेर्छु, उति समय बिहान हेर्छु भनेर। अर्को, प्रविधि मुक्त क्षेत्र बनाउनुहोस्। मोबाइल बिनाको ठाउँ अथवा मोबाइललाई एउटा ठाउँमा लगेर थन्काउने। निद्रा लाग्दैन मोबाइलको छेउमा नबस्नुहोस्, मोबाइललाई ऊ पर राख्नुहोस्। प्रविधि मुक्त क्षेत्र, निश्चित स्थान र समय प्रविधिबाट टाढा राख्नुहोस्। यो समय मेरो यो हो, यो समय म यो काम गर्नुपर्छ भनेर त्यसलाई चाहिँ मुक्त क्षेत्र, free zone, mobile free zone. आमेन भन्नुभएको छ है। सजग हुनुहोस्। प्रविधिको प्रयोग कसरी र किन, तपाईँले किन गर्दै हुनुहुन्छ? बिहान उठ्ने साथ तपाईँ के गर्नुहुन्छ? मोबाइल पक्रिनुहुन्छ भने पहिलो के गर्नुहुन्छ? किन गर्दै हुनुहुन्छ? के को लागि गर्दै हुनुहुन्छ? यो प्रश्न सजग हुनको लागि गर्नुहोस्। मैले मोबाइल यति महँगो मोबाइल किनेको छु, के को लागि किनेको? दामी भिडियो हेर्नको लागि मात्रै हो। आज मान्छेहरूको मोबाइलमा 4K छ, 8K छ, के को लागि? गेम खेल्नुको लागि, भिडियो मात्रै हेर्नुको लागि। त्यस कारणले सजग हुनुहोस्, बी माइन्डफुल, विचारशील हुनुहोस्, चेतनशील हुनुहोस्। के को लागि प्रभुले तपाईँलाई इन्टरनेट दिएको? के को लागि तपाईँलाई मोबाइल परमेश्वरले the best mobile दिएको? Be mindful. वास्तविक सम्बन्धलाई प्राथमिक दिनुहोस्। खालि मोबाइलमा मात्र झुन्डिने होइन, तर वास्तविक सम्बन्ध, साथी बनाउनुहोस्, जानुहोस् घरमा, भेट्नुहोस् कतै। तपाईँहरू कतिजना भेट्नुहुन्छ? को कोसँग भेट्नुहुन्छ मलाई थाहा छैन। भेट्नु भएको छ कि आफ्नै संसारमा मात्र रमाइराख्नु भएको छ, आफ्नै मोबाइलमा मात्रै रमाइराख्नु भएको छ, त्यो मोबाइलकै साथीसँग मात्रै भेटिराख्नु भएको छ भने गलत हो। तपाईँ सन्तुलित छैन। तपाईँको digital life is not balanced. यो चारवटा कुरा तपाईँको जीवनमा गर्नुभएको छैन भने यो digital life is not balanced. तपाईँ कि त कुपोषित भइराख्नु भएको छ, कि त तपाईँ धेरै भएर इन्डाइजेसनमा डगर गर्दै बसिराख्नु भएको छ। दुइटै गलत हो। धेरै खायो भने इन्डाइजेसन हुन्छ, पचाउन सकिँदैन गलत खानेकुरा खाँदा, र कम खानेकुराले हामीलाई आत्मिक रूपले कुपोषण, डिजिटली हामी रोगीहरू छौँ। अब आफै विचार गर्नुहोला, तपाईँको जीवनमा यो चारवटा क्षेत्रलाई कसरी सन्तुलित गरिराख्नु भएको छ। सन्तुलित छ भने तपाईँ डिजिटली वेलबिङ हो। यदि सन्तुलित छैन भने you are digitally pathetic, you are digitally sick, you are digitally disease holder. तपाईँ डिजिटली तपाईँ रोगी हो। रोगी भइसके पछाडि डक्टरकोमा जानै पर्छ। डिजिटली रोगी भयो भने कहाँ जाने? को हो डक्टर? छ? छैन। प्रभुमै जानुहोस्। यो कुरालाई याद गर्नुहोला। अब तपाईँले अनलाइन सञ्चार र शिष्टाचार पनि हेर्नुपर्छ। अनलाइन कम्युनिकेसन एन्ड एथिक्स, शिष्टाचार, तपाईँको कर्टेसी, म्यानर, तपाईँले पोस्ट गर्नु आँटेको, तपाईँले सेयर गर्नु आँटेको समाचार के दयालु छ? नुन र प्रकाशलाई सम्झिनुहोस् त। तपाईँले पोस्ट गर्नु आँटेको टिकटकको भिडियो, पोस्ट गर्नु आँटेको कुनै स्ट्याटसले कसैको जीवनलाई नुनको स्वाद दिँदैछ, कसैको जीवनलाई, अँध्यारो जीवनलाई उज्यालो दिँदैछ? छ भने पोस्ट गर्नुहोस्, छैन भने डिलिट हानिदिनुहोस्। तीनवटा चारवटा प्रश्न म आज तपाईँलाई गर्दैछु। तपाईँले पोस्ट गर्नु आँटेको के यो सत्य छ? तपाईँले नाचेर टिकटक बनाएको, मलाई यो टिकटकको कुराहरू खुब गर्नु मनपर्छ। मण्डलीमा आउने प्रेम गर्छु प्रभु, हाँ तपाईँको आत्माले बिजायो मलाई भन्ने, अनि आइतबार चाहिँ गएर लैजाऊ घुमाउन मलाई ठमेल बजारमा टिकटक बनाउने, कस्तो प्रभुको चेलाहरू हो त्यो? टिकटक बनाउनलाई अरू केही पाइएन, गीतहरूको छनौट, हाँ प्रभुको चेलाहरूले त्यस्तै गर्छ। यदि प्रभुले टिकटक बनाएको भए प्रभुले कुन गीतमा टिकटक बनाउँथ्यो? त्यही भने नि मलाई ट्रेन्ड भर्सेस ट्रुथ। ट्रेन्ड चाहिँ के चलेको छ? लैजाऊ मलाई ठमेल बजारमा। ट्रुथ चाहिँ के हो? सत्य बोल, प्रेममा सत्य बोल्नुहोस्। तपाईँ र मेरो कन्टेन्टले सत्य बोलेको छ। कसैलाई म असत्य रहेछु, सत्य यो रहेछ भनेर कसैलाई रियलाइजेसनमा लगेको छ भने ठिक छ। के यो आवश्यक छ? अहिले नै गर्नुपर्ने, मैले अहिले नै हालिदिनु पर्ने। धेरैजनालाई चाहिँ हट मेरो कन्टेन्ट यार आज त 7 बजी आउनै पर्ने छ कन्टेन्ट, आज त मैले टिकटक हालिनँ भने बिचरा मेरो फलोवर्सहरूले के हेर्ने, मेरो फलोवर्सहरूलाई के दिने, आज 7 बजी त मैले हाल्नै पर्नेछ। बाप रे बाप, कसैको ऋण खाएको जस्तै, जागिरै गरे जस्तो, त्यो हाल्ने साथ 30,000 पैसा ड्याममै आउलाई जतिको। तर याद गर्नुहोस्, प्रश्न गर्नुहोस्, is it necessary? 4:8, Philippi 4:8। सोच्नुहोस्, दयालु छ, कृपालु छ, भलाइ छ, कसैलाई न्यायसङ्गत छ। त्यस कारण आवश्यक छ भने हाल्नुहोस्, आवश्यक छ भने सेयर पनि गरिदिनुहोस्। हो, यो मैले सेयर गरेँ भने अरू 10 जनालाई राम्रै होला र प्रभु पनि मखै पर्ला। कतिपल्ट 10 जनालाई चाहिँ मिठो, 10 जनालाई चाहिँ मखै पराएको हुन्छ, प्रभु चाहिँ रोइरहेको हुन्छ, तैँले 10 जनालाई त मखै बनाइस्, तर तैँले गरेको कुराले नुनको स्वाद दिएन छोरा छोरी, तैँले पोस्ट गरेकोले ज्योति दिएन कसैलाई, तैँले प्रेममा सत्य बोलिनस्, 10 जना त मखै पर्यो, तेरो फलोवर्स त खुसी भयो, तर म चाहिँ दुखी छु भनेर प्रभुले भोलि न्यायमा त्यो सोद्धाखेरि तपाईँहरूमा के भन्ने? र अन्तिम चाहिँ छ, तपाईँको मालिक र तपाईँको प्रभु येशूको हृदयमा गदगद आनन्द ल्याउँछ तपाईँ र मेरो टिकटकले, तपाईँ र मेरो फेसबुकले, तपाईँ र मैले लेखेको कुराले प्रभुको हृदयमा दामी हुन्छ। तपाईँ र मैले टिकटकमा नाचेको गीतहरूले। टिकटक बनाउनु गलत होइन, गलत होइन, तर बाइबल कलसी 3 भनेको छ नि, जे खान्छौ, जे पिउँछौ, जे गर्छौ, जसो गर्छौ, के गर्नु अरे? हजुर खै त हौ, हजुर परमेश्वरको महिमा ख्रीष्टद्वारा गर्नु हो। आमेन। अब अन्तिमतिर जाँदैछु। अनलाइन सामग्री हेर्ने मात्र भयो, हामी बनाउने चाहिँ भएनौँ, सिर्जना गर्ने भएनौँ। हाम्रो परमेश्वर कस्तो रे? सृष्टिकर्ता। भन्नुहोस् त, मेरो परमेश्वर सृष्टिकर्ता परमेश्वर, परमेश्वर सृष्टिकर्ता परमेश्वर सृजना गर्नुभयो। उहाँको स्वरूप हामीमा छ, हामी पनि सृजना गर्ने। खालि हामी हेर्ने, अर्काको हेर्ने, मक्क पर्ने, अर्काको हेर्ने, अब हामी कन्टेन्ट बनाउने पनि हुनुपर्छ। Our God is ultimate content creator God. हाम्रो परमेश्वर चाहिँ कन्टेन्ट बनाउने। हेर्नुहोस् त, पुरानो नियममा पुरै 66वटा बाइबलमा उहाँले कन्टेन्टै कन्टेन्ट बनाउनु भएको छ। हामीले त्यो कन्टेन्ट हेरेर मुभी बनायो भने नि म नमरिन्जेलसम्म पनि मलाई कन्टेन्टको अभाव हुँदैन। सो हामीले अब कन्टेन्ट बनाउनु पर्छ। तर यहाँ तपाईँलाई कन्टेन्ट बनाउनु सिकाउनु चाहिँ आएको होइन, तर एक दुईवटा काम हामी गर्न सक्छौँ। हामीले कस्तो कन्टेन्ट बनाउन सक्छौँ भने दैनिक कम्तीमा एउटा सामग्री निर्माण गर्न सक्छौँ। एउटा सामग्री दैनिक। कस्तो सामग्री? सुसमाचारीय सामग्री। सुसमाचार झल्किने हामीले हाम्रो फेसबुकबाट बनाउन सक्छौँ। परमेश्वरको प्रेमको बारेमा बनाउन सक्छौँ, क्षमादान र मिलापको बारेमा बनाउन सक्छौँ, सामाजिक कामहरू गरेको कार्यहरूलाई देखाउन सक्छौँ, उत्साह, आशा, शान्ति र प्रेरणा दिने हामी बनाउन सक्छौँ। सक्छौँ? ल है, सक्छौँ भनेका छौँ। के वा कस्तो सामग्री निर्माण नगर्ने? साम्प्रदायिक आक्षेप लाग्ने, ब्याप्टिस्ट भएर क्यारिस्मेटिकलाई डायलग हान्ने कन्टेन्ट बनाउने होइन, अथवा अरू धर्मलाई गिज्याउने, तल पार्ने हामी त्यस्तो आक्षेपवाला हामी बनाउनु हुँदैन। अरूलाई खसाल्ने बनाउनु भएन। जीवित व्यक्तिहरूको गवाई राम्रोसँग गहिराइमा नबुझेसम्म त्यस्तोको गवाई पनि हामी नबनाउने। अहिले चाहिँ उहाँ कस्तो राम्रो हुँदो रहेछ, प्रभुमा कति राम्रो, यस्तो भएको उस्तो भएको, त्यो व्यक्ति त भरे 3 महिना पछाडि त व्यभिचारमा फसिरहेको। त्यस कारणले मान्छेहरूको गवाई बनाउनुलाई बडो प्रार्थनासहित बडो उसको बारेमा अनुसन्धान गरेर मात्रै बनाउनुहोस्, नत्र नबनाउनुहोस्। कन्फ्युज हुनुहुन्छ भने अल्मल्याउने, कन्फ्युज हुने खालको नबनाउने, उत्ताउलो किसिमको र बाइबलको वचनलाई विरोध गर्ने खाले अनैतिक वा असान्दर्भिक नृत्यहरू, गीतहरू वा कुनै पनि सामग्रीहरू पनि नबनाउने। हेर्नुहोस् है, उत्ताउलो किसिमको, उच्छृङ्खल किसिमको, त्यो शब्दहरूले परमेश्वरको वचनको विरोध गर्ने शब्दहरू, गीतहरू छन् थुप्रै। त्यस कारणले म मेरो केबीबीसी मण्डलीलाई विचारशील बनाउन चाहिरहेको छु। तपाईँले कुन गीतको कन्टेन्ट बनाउँदैन हुन्छ, yes it could be the trendy one, trendy हुनसक्छ, तपाईँले बनाउनु भने भाइरल हुन्छ। मैले अघि भने तपाईँको प्रभु चाहिँ त खुसी हुन्छ, तपाईँ भाइरल हुँदै गर्दा तपाईँको प्रभु खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ। हुँदैन भने प्लिज नबनाउनुहोस्, त्यही भनेको यो। अब एउटा कुरा मैले तपाईँलाई एउटा प्रतिज्ञा गराउन चाहन्छु। आज हामी यहाँनिर 30-40 जना छौँ, सबैको फेसबुक रहेछ प्राय प्रायको है। तपाईँलाई बिहान उठ्ने साथ एउटा प्रतिज्ञा गराउन चाहन्छु, जसले गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, त्यसले मात्रै अहिलेसम्म गर्नुहोला। म यो प्रतिज्ञा गराउने नै वाला छु। तर हामी कस्तो भने नि सिम्पल मात्रै पनि, जस्तै हामी 30 जना छौँ, 30 जनाको फेसबुक छ, हाम्रो बाइबल पनि छ, त्यो एप्स छ, बाइबल एप्स छ नि। सजिलो तरिकाले तपाईँले कुनै पनि परमेश्वरको प्रेम हुने खालके सुसमाचारको, परमेश्वरले संसारलाई गरेको प्रेमको बारेमा दैनिक बिहान उठ्ने साथ त्यो पदलाई राखेर मिठो एउटा अथवा राम्रो एउटा सुन्दर तस्बिरमा त्यो वचनलाई राखेर तपाईँले अनि के अरे के भन्छ त्यसलाई, त्यो यस्तो यस्तो चिन्ह @ hashtag राखेर तपाईँले हाइलाइट्स फलोवर्स राख्नुहोस्, @ राखेर हाइलाइट र फलोवर्स राख्नुहोस्। तपाईँको साथी जो जति तपाईँ फ्रेन्डमा छ सबैको पेजमा त्यो पुग्छ र त्यसले हेर्छ। बिहानै उठ्ने साथ प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। मेरो साथीहरू 5000 साथीकोमा जान्छ, @ हाइलाइट हाल्यो भने अनि उसकोमा जान्छ, हेर्छ, यो पहिलो यूहन्ना 4:18 रहेछ, चित्रले गर्दा उसलाई हेर्नुको लागि टक्क उडाइदिन्छ। अनि तपाईँ सुसमाचार सुन्दा पनि त सबै मान्छे एकैचोटि खर्र प्रभुमा त आउँदैन। त्यस्तै हो, यो पनि सुसमाचार हो, तर कहाँबाट? डिजिटल्ली, तपाईँको फेसबुक मोबाइलबाट हरेक बिहान तपाईँ गर्नुहोस् त, तपाईँको फलोवर्स सबैकोमा यो पुग्छ। अनि हामी 30 जनाले हरेक दिन 30वटा परमेश्वरको वचन राख्यौँ भने एकजनाको 50 जना मात्रै साथी भयो भने पनि 50 × 30 कति भयो दाजु? 1500 होइन र? 1500ले हरेक बिहानी परमेश्वरको वचन हेर्दो रहेछ तपाईँको फेसबुकबाट। किन हामी उनीहरूको मात्रै हेर्ने, हाम्रो पनि हेरोस् न। अब एस्ट्रिक यस्तो लगाइदिए पछाडि त एस्ट्रिक हाने के अरे त्यो हजुर @ हाइलाइट फलोवर्स राखे पछाडि त उनीहरूको हातमा पुग्छै पुग्छ। त्यस कारणले लु हेर्नुहोस् त, भोलिदेखि तपाईँले गर्नु भने भोलिदेखि 1500देखि 2000 जनाले परमेश्वरको वचन तपाईँकै फेसबुकको भित्ताबाट मान्छेले देख्न पाउँछ। यति सजिलो छ। तर हामीलाई वास्तै छैन, हामी विचारशीलै छैनौँ यो कुराहरू गर्नको लागि। मलाई खुसी लाग्छ केही समयदेखि नरेश दाइले हरेक दिन वचन राख्दै हुनुहुन्छ, खुसी लागेछ। मैले अराएको त थिइनँ दाइलाई, आफैले गर्नुभएको। तर आज चाहिँ म तपाईँहरूलाई दुई हात जोडेर बिन्ती पनि गर्छु, अराउँछु पनि, जो जसले यो गर्न चाहनुहुन्छ गर्नुहोस्। तपाईँको घरमा छोराछोरीले सिकाइदिन्छ तपाईँलाई। अब मेरो प्रभुको लागि आज म एउटा प्रतिज्ञा गर्नेछु। आमेन। प्रतिज्ञा अब यो यस्तो छ प्रतिज्ञा चाहिँ हेर्नुहोस् है, फेरि म पढेँ। दैनिक बिहान मेरो मोबाइलबाट प्रार्थनासहित एउटा वचनको पोस्ट गरेपछि मात्र मेरो दिनको सुरुवात गर्नेछु भन्ने यो प्रतिज्ञा मैले पढेँ। तपाईँको यो पोस्टले डिजिटल सुसमाचारको काम गरिरहेको हुन्छ। अब मैले पढिदिएँ माथिल्लो हो, जो जसले साँच्चैकै प्रतिज्ञा गर्नुहुन्छ र र भोलिदेखि यो काम गर्न चाहनुहुन्छ र गर्नुहुन्छ भने मात्रै म सँगसँगै दोहोऱ्याउनु होला। गर्नु नसक्नेले, नचाहना, चाहना नराख्नेले दोहोऱ्याउनु पर्दैन। किनकि म तपाईँलाई भन्छु, यो प्रतिज्ञा तपाईँले मसँग होइन प्रभुसँग गर्दै हुनुहुन्छ। यो सिरियसली हामी प्रार्थना गर्नेछौँ अहिले है, सिरियसली हो। तपाईँले प्रभुसँग प्रतिज्ञा गरेर तपाईँले त्यो प्रतिज्ञा पुरा गर्नु भएन भने प्रभुले तपाईँलाई कसरी हेर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ, प्रभु नै जानुन्। म त्यसको न्याय तपाईँलाई बताउँदिनँ, प्रभुले जानुन्। तर तपाईँले गर्नु अहिले म सक्दिनँ, म केही समय पछाडि गर्छु, मलाई यो आउँदैन भन्नुहुन्छ भने नगर्नुहोस्, अथवा म सिकेर गर्छु भन्ने चाहनाले पनि तपाईँले गर्नु सक्नुहुन्छ है। ल, सबैजना हाम्रो आफ्ना आँखा बन्द गर्नुहोस् र म डोर्याउनेछु र म सँगसँगै तपाईँहरू जो जसले गर्नु चाहना राख्नुहुन्छ तपाईँले गर्नुहोस् र चिन्ता नगर्नुहोस्। तपाईँलाई आउँदैन भने म तपाईँलाई सिकाउँछु, म सिकाउँछु, अरू कोही भाइ बहिनीहरूले, हाम्रो भान्जा भान्जीहरूले पनि तपाईँलाई सिकाउनेछ है। मलाई आउँदैन भनेर चाहिँ प्रतिज्ञा गर्न नछोड्नु होला। तपाईँले सिकेर पनि गर्नुहुन्छ, सिकेर गर्नु चाहनेले पनि यो प्रतिज्ञा गर्नु होला है त। दैनिक बिहान मेरो मोबाइलबाट प्रार्थना सहित एउटा वचनको पोस्ट गरेपछि मात्र मेरो दिनको सुरुवात गर्नेछु। आमेन। ल है, तपाईँले गर्नुभएको छ, नडराउनुहोस्। यस्तो चित्र मैले बनाए जस्तो चित्र आएन भने वचनै मात्र कपी पोस्ट गर्नु पनि सक्नुहुन्छ, सिम्पल छ, त्यति गर्नुहोस् है। मान्छेले चाहेर नचाहेर त्यो हेर्नेछ, पढ्नेछ। दुर्बलतामा हामीले गरेको पोस्टहरूलाई परमेश्वरले शक्तिमा कटनी गर्नुहुनेछ। हामी प्रार्थना गर्नेछौँ, आउनुहोस्।
Press the bell icon on the YouTube app and never miss another update.